है, राम्रो भएछ नि।
कालो आलु।
कालो आलु ल। पहाडको आलु होइन यो? के कता?
आलु पनि के अरे, 3 पाउन्ड सागबारीतिर यसरी महँगो भन्छ।
मिठो हुन्छ उसिनेर खानु। 3 पाउन्ड किलो। अनि कतिवटा, चार पाँचवटा त चढ्छ होला बल्ल।
त्यति त। कसले दिने?
आलु निकाल्नु लागेको यता।
कतिवटा? पाँचवटा।
एउटा बोटबाट पाँचवटा निस्क्यो। निस्किँदैछ। रातो आलु रहेछ है अनि।
सबै त्यही हो।
सबै त्यही हो। मैले कता कता हो त सेतो पनि रोप्दै थियो त्यो छेउछेउतिर त। कतिवटा भयो? एउटा बोटमै 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 10 12वटै।
अस्तिको जति
तर यो चाहिँ अलिक सानो सानो आलु त।
तिमीले त्यो भित्र नखानेको कि त्यसले?
त्यो माथि माथि गरेको नि त अनि।
त्यसले यो आलु भित्र जान्छ कि? यो कालो आलु के?
यत्रो छ। एउटै छ आधा किलोको त। आलु हेर त, कस्तो गजब। आलु पनि।
निकालिदिने यो?
निकालिदिने आलु।
के बोटो कालो छ, आलु सेतो आउँछ।
मिक्स होला नि। खनेको लु आलु त। यति निस्क्यो चार पाँचवटा बोटमै।
उँधोपट्टि।
यतापट्टि यति छ है।
त्यो झाडी झाडी निकाल।
कति खाने, कति खाने आलु त, तेरिका। अब यो सबै माटोमा गाडेर राख्ने। लु, कति खाने आलु? एउटै बोटमै 9-10वटा आउने रहेछ कि, अन्त मजाले आउने।
अझै यहाँ कति छोड्यो।
ए, भित्रभित्र अझै छ क्या। कस्तो मजाले आलु त, आमा, डरै लाग्दो। निस्किँदैछ ल। यो कति आलु त खनेपछि त कति कति। यो आलु के रोप्नु पर्ने रहेछ है, यसरी फल्ने रहेछ, खानु पाउने रहेछ। मजाले। यत्रो कस्तो छ आलु पनि।
अस्ति म त्यहाँ के को गरेर।
ल, आलुको बोट जति चाहिँ मल बनाउने अब। यति सानो चोक्टामा कति 10-12वटा बोट थियो होला है। आमा, मैले खनेको आलु त निस्क्यो। कति किलो छ होला यता? 20 किलो त छ होला।
अब यो कतिहरूले
कति खाने आलु ल। अब साथीभाइ हो, आमाले अझै निकाल्दैछ। आलु पनि सानो छ त, यी कत्रो कत्रो पो छ त। अब आलु चाहिँ खाल्टोमा खनेर हाल्ने।
खनै सक्दैन।
गहिरो लाने कि नलाने? गहिरो। ए।
ढुङ्गा जस्तो लाने।
चौडा गरेर गहिरो गहिरो हुन्छ होला। लु, खाल्टो पनि खन्यो। अब आलु छानेर त्यहाँ हाल्नु पर्यो। भयो, त्यो पहेँलो माटो आइसक्यो अब। ल जा, आलु त गयो खाल्टोमा। अब खाल्टोमा आलु गयो गयो। राम्रो राम्रो जति हाल्नु पर्यो है। चोट लागे जति चाहिँ खाने, नलागेको जति। यस्तो यस्तो बोक्रा उ भएको त के गर्ने? चोट लागेको त नि यो चाहिँ।
तर आलु त छिपिसकेको छ अब।
छिप्पिने अब।
एकदम राम्रो आलु हो।
पुर्यो, पुर्यो, ल ल, पुर्यो आलु त। अच्छा। सिमी त लटरम्मै फलेछ।
आलुसँग कति मिठो हुन्छ नि। सिमी त फल्या रहेछ अलिअलि। फल लाग्नु लागेछ बल्ल बल्ल, अब चाहिँ खान पाइन्छ होला। दुई तिनवटा फलेछ, त्यहाँदेखि फल्न सुरु गरेछ। कमेला त फेरि कलिलो मनपर्छ क्या फर्सी त ए के अरे फले के मजाले फले, देख्दैन रहेछ।
गऱ्यो भने त हुँदो रहेछ।
हुन्छ के मजाले हुन्छ। अब यो फ्रेस अर्ग्यानिक भयो नि त, औषधि हाल्नु परेन, नहालेको। एकैछिनमा एक मुठी आइहाल्यो नि।
हो त।
बारीको सिमी पनि अलिअलि टिपेर लैजानु पर्यो हलिडेलाई। तरकारी हरियो परियो खानु तिनीहरूले पाउँदैन। एकैछिन यति टिपेँ। यता यता नि थुप्रै फले रहेछ। रोप्यो भने त अर्ग्यानिक तरकारी खान पाइन्छ साथीभाइ हो। यसो बेलुका फ्रेस हावा पनि खाने, बारीमा काम गरेर आनन्द पनि आउँछ, तरकारी नि खान पाइने, कति रमाइलो होइन। मलाई चाहिँ कामबाट आएर थकाइ मेट्ने, झन् थकाइ मेटिन्छ बारीमा काम गरेपछि, आनन्द आउँछ। एकैछिन यति आलु मिसायो भने कति मिठो हुन्छ। एकैछिन एक मुठी तरकारी। छैन छैन,
चिया पनि ठुलो बाक्लो पर्ने होला नि त।
डल्ले खुर्सानी यति फल्याएको छ।
चिया त तातो हो बेसी।
तातो त हो त, चिया पनि कसले चिसो खान्छ त।
झन् तातो खान्छ नि त।
ए कस्तो दामी फलेछ चिउरा।
ए पुरा भाँचेछ।
करेला हेर्नुहोस्, करेला आमामामामामा, ल कल्पुसिस करेला हेर्नुहोस् त, दामी दामी। अब यो ऊ चाहिँ कहिले फल्ने हो? यो चाहिँ के टुप्पा टुप्पा भाँचेको हो कि भाँचिदिएको होला? यस्तो भाँचेको त
भाँचिएको नि।
हो र? अर्को त एउटा नै फलेन त, त्यही एउटा मात्रै हो क्या।
के?
यो साग टिप्नुपर्छ, खोले साग नि यत्रो भएछ, फल्न लागेछ। यत्रो चिचिला यो फल्छ मजाले, यता यता फल्दै रहेछ। म त एउटा मात्रै किन भनेर यहाँ अर्को पनि निकै भएर रहेछ चिचिला त। ल अब करेला त दह्रो खाइन्छ जस्तो छ यसपालि त। ल ओके, भिराउला पनि फल्छ जस्तो छाँटकाँट हेर्दैछु। लौका त यत्रो यत्रो भएछ बल्ल बल्ल, एउटा त कुहिएछ किन होला, यो त कुहिन लागेछ। यो पनि मर्ला जस्तो भयो रहेछ। Something wrong definitely. Last year त बेसरी खाएको थियो, यत्रो यत्रो भएछ बल्ल, यत्रो भएछ। काँक्रा चाहिँ होला भयो होला, फल्न लागेको थियो कता हो काँक्रा। ए look, my cucumber is getting bigger now. Somewhere was there as well. But only one. Only one.
अघि अलिकति आमासँग बोलेको भनेको।
पाकेछ अलिअलि त, एउटा त हरियो टिपेछ।
निकै टाढो छ।
त्यही त यो हाम्रो अब यो 2 दिनमा सफा गर्ने विचार गर्दै झन् आमाले। साग पनि यो चिप्लिकन केले खानु लाग्छ।
त्यस्तो साह्रो गर्नु पर्दैन नि त।
पानी हालेर dripping all day, so hopefully when we come back